काम दिन पनि नसक्ने अनि काम गरेर म आफै खान्छु भन्दाखेरि ठाउँ पनि दिन नसक्ने विरोधाभास तपाईँहरूले उठिरहेका छन्। मलाई लाग्छ स्वरोजगार श्रमिक साथीहरूले उठाइरहेको समस्या नै यही हो। काम कि काम दियो अरू ठाउँमा, नगद आउने काम दियो, परिवारलाई पाल्न दियो। यदि तिमीले काम दिन सक्दैनौ भने जहाँ ग्राहक छ त्यहाँ गएर मैले बेच्न पाउँछु, बेच्ने व्यवस्था मिलाइदियो। तपाईँले भन्नुभएको यति नै त हो। त्यसको लागि न सडक तपाईँले मिच्छु भन्नुभएको हो, न तपाईँले फुटपाथ माग्छु भन्नुभएको हो, तपाईँले हामीलाई ठाउँ दिए भनेर भन्नुभएको हो। अहिले कतिपय दिएका ठाउँहरू ठुला व्यापारीहरूलाई मल बनाउन दिने विधि सरकारले बनाउन थालेको तपाईँहरू अलिकति चिन्तित हुन थाल्नुभएको हो। त्यसै कारणले गर्दा म तपाईँहरूसँगै लोली मिलाएर के भन्न चाहन्छु भने हामीलाई पनि ट्राफिक जाम गराउनु छैन, हामीलाई पनि फुटपाथ मिच्नु छैन, हामीलाई पनि सडक अतिक्रमण गर्नु छैन, तर हामीहरूलाई काम गर्ने ठाउँ कहाँ हो, कसरी हामीलाई ग्राहक आउँछन्, ग्राहक आउने ठाउँ भएको ठाउँ देखाइदेऊ न। तपाईँले भन्नुभएको यति नै हो। त्यसमा हाम्रो महासङ्घ सधैँ तपाईँहरूलाई साथ दिन्छ। हाम्रो महासङ्घका विभिन्न युनिटहरूले तपाईँहरूको यो मागलाई ध्यान दिन्छ र हामी मेयर साहब लगायत काठमाडौँको मात्रै होइन, अब 744वटा स्थानीय तहमा, त्यसमध्ये रहेका 200 भन्दा बढी, 400 भन्दा बढी नगरपालिकाहरूमा सबै ठाउँमा तपाईँहरूको उपस्थिति दिनेछ। र ती उपस्थिति देखिएका ठाउँहरूमा हामी हाम्रो महासङ्घको तर्फबाट तपाईँहरूको काममा कसरी सहजीकरण गर्न सकिन्छ, सहजीकरण गराउने हिसाबले अगाडि बढ्नेछौँ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यो विषयमा यति नै बोल्दा अहिलेलाई पुग्छ होला भन्ने ठान्दछु। यसबाट पछि बोल्ने वक्ताहरूले पनि तपाईँको विषयमा चर्चा गर्नुहुने नै छ। म तपाईँहरूको मनमा रहेका केही विषयहरू होलान् भन्ने अन्दाजको आधारमा केही विषयलाई यहाँ उल्लेख गर्ने अनुमति।